कसको? मेरो? कसको चस्मा?
तपाईँको राम्रो रहेछ भनेको।
चस्मा चस्मा होइन, यो मास्क हो कि,
मास्क हो, मास्क। ए
फेस मास्क हो।
अस्ति अर्कै थियो, अहिले अर्कै रहेछ।
फरक फरक लाउन पर्यो नि, जस्तो कपडा एउटै लाइनमा आज अर्को भोलि अर्को, मास्क पनि त त्यस्तै हुन पर्यो नि त।
त्यही हो क्या अरे, कमी रहेछ। फेस मास्क एउटा फेसमा आउँछ नि, पुरै फेस ढाक्ने।
के नाम हो यसको? म हुम। यसलाई पनि ब्लक हानिदिनु पर्यो, यसको पनि काम छैन। ल जा, तिमीहरूले जति उग्रवादी गर्छौ नि सबलाई ब्लक हो, अब काम छैन तिमीहरूको। जति उग्र गर्छौ नि, जति आइडी बनाउँछौ त्यतिलाई ब्लक ठोक्छु अब, किनभने काम छैन कि तिमीहरूले न कहिले सपोर्ट गर्ने हो न कहिले ट्याप ट्याप गर्ने हो। खालि यहाँ आछन् भाँड भैलो कमेन्ट कुदाछन्, उल्टा सिल्टा लेखेका छन्, अपमान गरेका छन्। चाहिएन भाइ यो तिमीहरूको समर्थक मलाई, तिमीहरू त्यस्ता आइडीहरूको समर्थन मलाई चाहिएन। सबै आइडी सबै मान्छेलाई तनाव गराएछन्। कति बेला बिहान हो, कति बेला दोपहर हो, कति बेला साँझ हो, कति बेला नाइट हो, को दिदीबहिनीहरू आछन्, कस्ता मान्छे छन्, केही मतलब छैन। न इज्जत छ, न लाज छ, न शरम छ, न घिन छ। फेक आइडी बनाएछन्, चाहिन्न पर्यो नाना थरी चाहिन्न पर्यो ऊ गरेका छन्। थुइक्क मुर्दारहरू, लाज लाग्नुपर्छ तिमीहरूलाई। फेक आइडी बनाउँदै आउँदै गर्ने तिम्रो इमा खाने डाम्नाहरू साले काम छैन। यही सिक्यौ तिमीहरूले? परिवारले के सिकायो तिमीहरूलाई? सेना बा आमा गुरुहरूले के सिकायो? स्कुलमा गएर के सिके त्यो बजियाहरू? या त तिमीहरू बिल्कुल अनपढ हुनपर्छ सालेहरू, तिमीहरू चाहिँ दुई कक्षा फेल हुनपर्छ, या भने तिमीहरू चाहिँ नपर्यो त्यो पढे लेखेका चाहिँ तिमीहरू चाहिँ पढे लेखेका मूर्ख हो, या त पढे लेखेका मूर्ख या अनपढ मूर्ख, पक्का पनि एउटा हो तिमीहरू।
यता पनि नलेख्नु त्यस्तो नराम्रोहरू।
होइन क्या, खालि फेक आइडी बनाएछन् आछन्, न बिहान भन्ने के छ, दिउँसो भन्ने के छ, साँझ भन्ने के छ, मतलबै न कि अर्कालाई तनाव गराउने के बेकारमा। किन यस्तो गर्ने? यो गरेर के मिल्छ? रमाइलो त अरू तरिकाले पनि त गर्न सकिन्छ नि त। हामीले रमाइलो गर्नलाई कसैलाई चाहिँ गाली नै गर्नुपर्छ र? रमाइलो गर्नलाई गीत गाउने, कुनै समाचारहरू, कहीँ घटेका घटनाहरू, नेपालमा चाहिँ अहिले राजनीति चलेको छ, चुनाव हुँदैछ होइन, कौना पार्टीलाई जिताउने, कौना राजनेतालाई ल्याउने, कसले के गर्ने होइन, कहाँ के घटना भइराखेका छन्, जनरल नलेजहरू। तिम्रोमा ठ्याहानी बजिया खालि गाली गरो, टिकटकलाई पुरा गन्दगी गराऊ, के सिक्ने हाम्रो आउने शताब्दीहरूले? हाँ, आउने भविष्यहरूले के सिक्ने अब यहाँ टिकटकमा हेरेर? गाली गलत झैँ झगडा होइन, एक दोस्रोलाई अपमान गर्ने, आफूभन्दा ठुलालाई अपमान गर्ने, आफूभन्दा सेनालाई गाली गर्ने, त्यही सिक्ने अब।
Thank you.
तिम्रो इमा हानी बोजियाहरू कहाँ पुर्याउन खोज्यौ चाहिनु पर्यो नेपालीहरूलाई तिमीहरूले? के आउने हाम्रा आउने चाहिँ अब भविष्यहरू, हाम्रा केटाकेटी, हाम्रा छोराछोरी, नातिनाहरू, तिनी सबैलाई के हामीले चाहिँ नराम्रो राक्षस बनाउने, दानव बनाउने, शैतान बनाउने, के राम्रो शिक्षा दिने तिनीहरूलाई? के समाज भणाउन खोजेको तिमीहरूले?
ठोक्नु ठोक्नु माललाई ठोक्नु यस्तै हान्नु।
के गर्न खोजेको तिमीहरूले? समाजलाई कता लान खोजेको? राम्रो चिज गरेर पनि त जान सकिन्छ नि। अब गाली त खाइन्छ नि केटा। अब चाहिन पर्यो 40-50वटा फेक आइडीहरू बनाएर, झुन्ड बनाएर, ग्रुप बनाएर, अनि चाहिन पर्यो टार्गेटै बनाएर गरेपछि त गाली त खाइन्छ नि साथी हो। राम्रो मान्छे आएर गाली गर्दैनन् कर। अब दुई चारवटा गजेडीहरू, दुई चारवटा जणैयाहरू मिलेर चाहिन पर्यो त्यहाँबाट 20-30 जनाको ग्रुप बनाउने, त्यहाँबाट आएर चाहिन पर्यो नराम्रो गाली गरेपछि त के लाग्छ र, कसको के लाग्छ र? राम्रो मान्छे पनि नराम्रो बनिदिन्छ हेर्नुहोस्, साधु पनि चोर बन्छ, शरीफ मान्छे पनि डाकु बन्छ। त्यस्तो हो के भन्छन् नि, एउटा खोलामा एउटा माछो, एउटा खोलामा एउटा माछो चाहिन पर्यो, सडो भन्ने नि त पुरै चाहिन पर्यो, पखरो त खोलै चाहिन पर्यो, त गनाउँछ अरे के। त्यही भएर यो दुई चारवटा साले यो किडाहरू चाहिन पर्यो, भुसुनाहरू यहाँ धमिरा गोलाहरू यहाँ मेरो लाइफमा घुसेर त्यो सबै त्यो फोहोरो बनाएछन् के लाइफलाई। यहाँ राम्रा मान्छेहरू पनि छन्, पहिलाको हाम्रो लाइभ कति राम्रो थियो, सुरुमा जब लकडाउनमा मैले लाइभ खोल्थेँ पुरै चाहिँ कति राम्रो मान्छेहरू आउनुहुन्थ्यो। कस्तो थियो माइला दाईको लाइभ, कमसेकम 50% त हाम्रो लेडिसहरू हुनुहुन्थ्यो हाम्रो लाइभमा, अहिले 30% पनि हुनुहुन्न। यो सबै यिनी धमिरा गोलाहरूले बनाएछन् कि यिनी फ्याँकेहरूले। नत्र भने हाम्रो लाइफ त यस्तो राम्रो, माइला दाईको लाइभ भनेपछि पुरा नेपालका पुरा फ्यामिली परिवारहरूले हेर्ने लाइफ हो क्या हाम्रो। पुरा परिवार 5जना परिवारहरू बसेर हेर्ने लाइफ हाम्रो थियो। त्यस्तो लाइफलाई अहिले साले यो 20-30 जना धमिरा गोलाहरूले पुरा बिगारेर छोडेका छन्। कपी पेस्ट गर्छन्, ग्रुप बनाउँछन्, आज यो कमेन्ट कुदाउने, भोलि यो कमेन्ट कुदाउने, पर्सि यो कमेन्ट कुदाउने, पुरा 20-30 जनाको सल्लाह गरेर ग्रुप बनाएर त्यहाँबाट कमेन्ट तयार गर्छन्। अनि त्यस्तो गरेपछि कोही हुन्छ? यिनी को हुन्, यिनको पत्ता लगाउन पाए मैले जानेको छु यिनलाई। यिनको स्क्रिनसट त सबै गरेर राखेको छु मैले। यिनी 20-30 जना जति पनि ग्रुप बनाएर बसेका छन् नि, माइला दाईको गेम बिथल्ने भनेर बसेका छौ, तिमीहरूलाई भेटाएँ, तिमीहरूलाई खोजेर पत्ता लगायो भने तिमीहरूको के गर्छु, तिमीहरूको हालत थाहा हुन्छ, पछि पछि थाहा पाउँछौ तिमीहरूले। भेटाउन मात्रै पर्छ, तिमीहरूका ओरिजिनल चेहराहरू चिन्न पर्छ। मैले तिमीहरूको घरै पुग्छु म, साले त 2 लाख खर्च गरेर प्लेनको टिकट काटेर पनि तिमीहरूका घरै पुग्छु म, याद राख। थाहा मात्रै पाउन पर्यो मैले।
याक्थुङबा
मलाई थाहा मात्रै पाउन पर्छ कुन कुन आइडी बनाएर तिमीहरूले यो काम गरेका छौ। फ्याँके आइडीहरूले पुरा ग्रुप बनाएर होइन सञ्चालन गरेर आज यो कमेन्ट कुदाउने सबैलाई पुरा नेपाली होस्टरहरूलाई टार्गेट गरेका छन् यिनीहरूले, मलाई मात्रै होइन। आउने टाइममा सब नेपाली होस्टरलाई चाहिँ सखा पार्ने भनेर हिँडेका छन् यिनी फ्याँकेहरू। होस पुर्याउनु होला सबैले। आज माइलो दाईलाई गाली गर्दा तपाईँहरू हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ नि, भोलि तपाईँहरूको बोर्डमा पनि यही हालत हुनेछ। यो सबलाई टार्गेट गर्छन् नेपाली होस्टरहरूलाई। यो झुन्ड आस्ते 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 बढ्दैछ, हेर्नुहोस्, किडा फटेङ्ग्राहरूको झुन्ड। याद राख्नु होला मेरा साथी हो, सम्पूर्ण नेपाली होस्टहरूलाई म चेतावनी दिएको छु आज। तपाईँहरूको लाइफ पनि बिथल्छन् यिनीहरूले, पुरा झुन्ड बनिसकेका छन् यिनीहरू, फेकेहरू अड्डा बनाएका छन्। त्यही भएर बेलैमा सचेत रहनुहोस्। आज माइलो दाईलाई चाहिँ गाली गरेका छन् भनेर नहाँस्नुहोस् तपाईँहरू, भोलि तपाईँहरूको पनि पालो आउँछ सबैको।
कहाँ म हाँसेर रिसाउनुहुन्छ हौ थेट।
होइन होइन तपाईँहरू होइन, सब नेपाल होइन, सबै होस्टरलाई टार्गेट गर्छन् कि यिनीहरूले।
तपाईँहरूलाई भनेको हो तपाईँहरू।
अहिले के भइरहेको छ भने टिकटकमा यो फ्याँकेले फ्याँक आइडीहरू बनाएर 40-50 जनाको चाहिँ ग्रुप तयार गर्छन्, अनि त्यहाँ कमेन्ट तयार गर्छन्। आज माइलो दाइकामा गएर के कुदाउने फलानुकामा।
मेरो घर त कुवामा हो। कहाँ हो कुवा भनेको? घर कुवामा हो रे।
ल सबैजना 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 live share double tap, live share double tap, live share double tap साथी हो, लाइभ सेयर डबल ट्याप सबैले। उतातिर हाने, यतातिर कसरी पनि हान्दैन। पाण्डेजी कता जानुभयो? पाण्डेजीलाई माथि बोलाएको खै किन आउनुहुन्न? सब पत्ता लगाइसकेको छ मलाई केटा तिमीहरूको ग्रुपको बारेमा। अब तिमीहरूलाई मैले छोड्दिनँ, तिमीहरूको आइडीहरू अब चाहिँ सब पत्ता लगाउँछु मैले खोज तलास गरेर। हाम्रा गिफ्टरहरूलाई गाली गरेर अफ ल आउनुहोस्, नकराउनु दाइ बिगमा छ। हेलो हेलो पाण्डेजी।
दादा, गुड आफ्टरनुन।
गुड, यहाँ त मर्निङ भएको र गुड आफ्टरनुन। एउटा कुरा के, हिजो तपाईँलाई पनि एउटा ग्रुपमा जोडेका रहेछन् होइन, पुरा फेकेहरूले एउटा ग्रुप तयार गरेका रहेछन्, त्यहाँबाट चाहिँ यिनीहरूको चाहिँ कमेन्ट सञ्चालन हुने रहेछ पुरा चाहिँ। त्यहाँबाट तपाईँको सबै के के लेख्ने होइन, आज माइल दाईका आज के कमेन्ट लेख्ने माइल दाईको भनेर त्यहाँ कपी पेस्ट पुरा तयार गर्दा रहेछन्।
हजुर।
अनि हरर यहाँ आएर चाहिँ फ्याँक बनाएर कसैले भेगुताको कसैले के को कोही जिपहरूको फोटो बनाएर त्यहाँ यहाँ आएर कमेन्ट कुदाउँदा रहेछन्। अनि यिनीहरूको टार्गेट के छ भने माइला दाईको गेम बिथल्ने, माइला दाईका गिफ्टरहरूलाई गाली गर्ने, कसैलाई पनि गिफ्टिङ गर्न नदिने, डराउन दिने, धम्काउने, यिनीहरूको त्यस्तो रहेछ प्लान।
मैले पुरा सबैका स्क्रिनसट गरेर राखेको छु।
मलाई त कतै जोडेको छैन नि, हिजो म छँदै थिएन टिकटकमा।
ध्यान राख्नु होला, त्यहाँ पाण्डेलाई पनि जोड्ने, पाण्डे राम्रो मान्छे हो भन्दै थिए। त्यो पुरा मलाई कौनाले जोड दिएछ क्या त्यहाँ। हाम्रा एक दुईजना मोडलाई पनि त्यहाँ जोडेका रहेछन्, तर तिनीहरूलाई थाहा भएन होला। कमसेकम 35 जनाको 40 जनाको ग्रुप रहेछ यो, 40 जनाको हेर्नुहोस्।
त्यो त मैले पहिल्यै भनेको छु तपाईँलाई, त्यो आज बल्ल थाहा पाउनुभयो तपाईँले।
त्यही त नि, पुरै चाहिँ यो फ्याँकेहरू बनिया रहेछन् क्या पुरा। यो यिनीहरूले भित्र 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 हाम्रा गिफ्टरहरूलाई टार्गेट गरेर यो गेमलाई बिथल्न खोजेका रहेछन् क्या यिनीहरूले।
को को हो भन्ने पनि थाहा छ मलाई, तपाईँलाई पनि थाहा छ होला।
होइन सबै त्यही त भन्यो, को को हुनु भन्ने ओरिजिनल आइडी त हामीलाई थाहा छैन होइन। ओरिजिनल आइडी त पत्ता लगाउन पर्यो नि त हामीले, तर पत्ता लाग्छ, अनुमान लगाउन सकिन्छ, पत्ता लगाउने हो यिनीहरूलाई किन।
किन अनुमान लगाउन सकिन्छ। जसले जसले लाइभमा अगाडि माथि माथि लिन्छ तिनीहरू तिनीहरू हुन्, अब नाम नलिम।